सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। राष्ट्रिय सभाको मतदानका लागि बागमती प्रदेशको राजधानी हेटौँडामा विभिन्न स्थानीय तहका जनप्रतिनिधि र प्रदेश सांसदहरू उपस्थित थिए। हेटौँडा 9 मा अवस्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृहमा बिहान 9 बजेदेखि सुरु हुने भनिएको मतदान वर्षाका कारण केही बेर ढिला सुरु भयो। मतदाताहरू उत्साहका साथ आफ्ना प्रतिनिधिलाई मतदानका लागि हँसिलो मुहारका साथ उपस्थित थिए। सबै दलका नेताहरू आआफ्ना पार्टी पंक्तिका कार्यकर्ताहरूसँग गफ गर्न र चुनावी अड्कल गर्न व्यस्त थिए। केही समयमा मतदान सुरु भयो, तर मतदान स्थलमा अर्को एउटा रोचक ताण्डव समेत देखियो, जहाँ एक प्रदेश सांसदले जिल्ला न्यायाधीश समेत रहेका निर्वाचन अधिकृतको कठालो समात्न भ्याए। भएको के थियो भने माओवादीका सांसद हिमाली गोलेले आफूले गरेको मतदानको फोटो खिच्दै थिए। यही बेला निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठको ध्यान उनीतिर पुग्यो र फोटो खिच्न पाइँदैन भनी अधिकृत श्रेष्ठले मोबाइल खोज्न खोजे, तर सांसद गोलेले मोबाइल दिन मानिनन्। त्यसपछि केही बेर निर्वाचन स्थलमा झडपको स्थिति बन्न पुग्यो। यो दृश्य हेर्नुहोस्।
तपाईँले बनाएको कानुन हो के? तपाईँले बनाएको कानुन
प्रस्तुति राम्रो हुँदैन।
तपाईँले बनाएको कानुन हो। तपाईँले बनाएको कानुन हो।
तपाईँ खाममा हाल्नु को भनेको हाम्रो भोट चाहिँ खाममा हाल्ने तपाईँ को?
म यहाँ निर्वाचन अधिकृत हो।
तपाईँ
तपाईँले बनाएको कानुनमा छ।
तपाईँ फोटो खिच्यो भने खाममा हाल्ने
तपाईँको कानुनमा छ क्या?
अपराध गरेर चाहिँ हामीलाई
तपाईँले बनाएको कानुनमा छ, हेर्नुहोस्, बनाएको कानुन त्यही त। हेरिरहेको छ, तपाईँले फोटो खिचिरहेको छ तपाईँले, होइन? खै तपाईँको त्यो एसपी साहब को हुनुहुन्छ? उहाँको त्यो के लिनुहोस् त, प्लिज लिनुहोस् त, उहाँको मोबाइल लिनुहोस् त, उहाँको मोबाइल लिनुहोस् त, उहाँको मोबाइल लिनुहोस्। ल, उहाँको मोबाइल लिनुहोस्। तपाईँले बनाएको कानुन म तपाईँहरूलाई देखाउँछु। मैले बनाएको कानुन होइन, कानुन तपाईँले बनाउनु भएको छ। एकछिन, एकछिन रोक्नुहोस् न, मतदान रोक्नुहोस्, एकछिन रोक्नुहोस्, मतदान रोक्नुहोस्।
हामीले बनाएको कानुन
तपाईँले बनाएको कानुनको त कुरा गर्दैछु, मैले बनाएको कानुन कुरा गरिरहेको छ। ल, लिनुहोस् न, डिसी साहब लिनुहोस् न, त्यो मोबाइल लिनुहोस् न, मोबाइल लिनुहोस्, मोबाइल लिनुहोस्।
उक्त झडपपछि बिस्तारै अवस्था सामान्य बन्दै गयो। फेरि मतदान कार्य अघि बढ्यो। सबै दलका नेताहरू आआफ्नो पक्षका उम्मेद्वारले जित्ने पक्का पक्की भन्दै दाबी गर्दै थिए। यसबीचमा हामीले नेकपा एमालेबाट निर्वाचित काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यलाई तपाईँको मतले सार्थकता पाउला र भनी प्रश्न गर्यौं। जवाफमा आफूले पार्टीप्रति इमान्दार भएर मतदान गरेको उनले बताए। सूर्य चिन्हबाट निर्वाचित भएका सबै प्रतिनिधिले घात नगरे आफ्नो पार्टीको जित सुनिश्चित रहेको पनि मेयर शाक्यको दावी छ।
सार्थकता भनेको एउटा अभिमत हो। जस्तै जुन पार्टीबाट म निर्वाचित भएँ त्यही पार्टीका प्रतिनिधिलाई मैले मतदान गरेँ, एउटा स्वाभाविक प्रक्रिया हो। अरूले के गर्यो थाहा छैन, एउटा पार्टीबाट चिनेर अरूकोलाई भोट हाले कि अरू थाहा छैन, तर मैले चाहिँ नि इमान्दारीपूर्वक जुन पार्टीबाट म उठेर मेयरमा जितेँ, जुन पदमा उठ्दाखेरि जुन चिन्हलाई विश्वास गरेर जनताले मलाई मत गरे, त्यही पार्टीबाट उठेका प्रतिनिधिहरूलाई मैले मतदान गरेँ। यो अब सबै जनप्रतिनिधिले भोट हाल्ने सबै पहिला नै निश्चित छन् कसले कता भोट हाल्ने। अब जनताको बिचमा जाँदाखेरि अलि अन्यल हुन सक्थ्यो, त्यो जनता स्वतन्त्र छन्, उनीहरूको मत चाहिँ नि यताउता हुन सक्ने, तर हामी चाहिँ नि प्रत्यक्ष रूपमा निर्वाचित भइसकेका हुनाले, कुनै न पदमा रहेका हुनाले त्यो अलिकति पहिला नै परिणामको अनुमान गर्न सकिन्छ। र जुन जुन पार्टीबाट जितेकाहरूले आफू जितेको पार्टीको पक्षमा मतदान इमान्दारपूर्वक गर्यो भने हामी जित्छौँ।
यसैबीचमा भेटिए अर्का सांसद तथा नेकपा एमाले बागमती प्रदेश अध्यक्ष केशव पाण्डे। उनले त अङ्कगणितीय हिसाबले नै नेकपा एमालेको जित सुनिश्चित भएको दावी गरे। गठबन्धनसँगै प्रतिस्पर्धा गर्नु परे पनि नेकपा एमालेकै प्रतिनिधिले जित हासिल गर्ने उनको भनाइ थियो।
हामी त बलियो छौँ त। अहिले रहेको मतमध्ये सबैभन्दा धेरै मत नेकपा एमालेको छ। हामीसँग 4152 मत नेकपा एमालेको मात्रै छ। त्यसैले हामी यो मतका आधारमा विजय हासिल गर्ने लक्ष्यका साथ चुनावी मैदानमा छौँ। गठबन्धनमा तपाईँले हेर्नुभयो भने अहिले नेपाली कङ्ग्रेससँग रहेको जम्मा 2200 जति मतभार छ। अर्को त्यो एस भन्नेसँग त 900 मात्रै छ। 900 मतभार भएकाले 4700 पुर्याउने र 2200 मतभार भएकाले 4700 पुर्याउने र झन्डै 4200 मतभार भएकोले 4700 पुर्याउनुको कल्पना गर्नुहोस् त कुन चाहिँ नजिक छ होला? त्यसमा 900ले त 4700 पुर्याउँछ भनेर लागेको छ होइन? हामीसँग त 4200 छ। 4200 भएकोलाई 4700 पुर्याउनु कुनै गाह्रो छैन, हामी पुर्याउँछौँ र हामी जित्छौँ।
चौतर्फी घेराबन्दीमा रहेको पार्टी नेकपा एमाले अझै पनि आफ्नो पकड बलियाइरहेको दावी गर्छ। नेकपा एमालेका सबै नेताहरू आफ्नो भोट निर्णायक रहेको र पार्टीलाई जिताउन आफूहरूसँग पर्याप्त मत रहेको भन्दै हसिलो मुद्रामा थिए। यही भिडमा उही आवाज लिएर प्रवेश गरिन् अर्का सांसद तथा एमालेका केन्द्रीय उपाध्यक्ष अष्टलक्ष्मी शाक्य।
मेरो मत मलाई लाग्छ सार्थक हुने ढङ्गले निर्णायक मत हो। नेकपा एमाले जित्ने गरी चाहिँ नि मेरो मतको प्रयोग हुन्छ। फेरि पनि ढुक्क छु होइन, किन भन्दाखेरि हाम्रो आधारहरू राम्रो छ। अब यो त दुईवटा मतदान त्यो हो नि त, एउटा प्रदेश सभा सदस्यले राख्ने हो, अर्को चाहिँ स्थानीय तहको होइन, मेयर उपमेयर अध्यक्ष उपाध्यक्षले आफ्नो मत प्रयोग गर्ने हो। त्यसमा चाहिँ नि स्थानीय तहमा चाहिँ नि हाम्रो अहिले पनि धेरै राम्रो छ, आधारहरू धेरै छ, धेरै राम्रो छ। आजै पनि गतिविधिले त देखिसक्यो नि त, अघि स्थानीय तहको जति पनि साथीहरू आउनुभएको छ अत्यन्तै उत्साहका साथ आउनुभएको छ, त्यही ढङ्गले मत चाहिँ उहाँले राख्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ नि मलाई चाहिँ नि अब यो आजको मतदानबाट नेकपा एमालेलाई एक्लैलाई चाहिँ नि अब पछार्छु भनेर चाहिँ नि अब 5 दल गठबन्धन लागेर हुँदैन कि, सही भनेको सही नै हुन्छ, सत्य भनेको सत्य नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यही बीचमा भेटिए बागमती प्रदेश संसदीय दलका नेता तथा नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया। लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनले गठबन्धन दललाई जित हासिल गर्न कुनै बाधा अवरोध नगर्ने विश्वास उनको थियो। संविधानको रक्षाका लागि भएको यो गठबन्धनले कुनै पनि हालतमा जित निश्चय गरिसकेको उनको दावी छ। उनले त एमालेकै सांसदहरूले पनि गठबन्धनमा भोट हाल्छन् भनेर ठोकुवा गर्न भ्याए।
लोकतन्त्रको सुन्दर पक्ष र सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न गठबन्धन चाहिँ संविधानको रक्षा सँगसँगै यो चाहिँ के छ भने यो व्यवस्थाको स्थायित्वको लागि त्यही प्रक्रियाले यहाँ निर्वाचन अगाडि बढाएको छ। त्यही अनुसार गठबन्धनको प्रक्रिया अनुसार चाहिँ परिणाम राष्ट्रिय सभाको आउँछ, हामी निश्चिन्त छौँ। प्रशस्तै आधारै आधार छ नि, मतभार बढी छ, त्यहाँभन्दा अरू के आधार चाहियो? गठबन्धनको मतभार बढी छ, त्यसमा चाहिँ अब अरू आधार के चाहियो? एमाले एक्लै लड्दा भन्दाखेरि हिजोको चाहिँ कम्युनिस्ट आन्दोलनमा धेरै साथीहरूलाई लिएर एमाले चाहिँ कम्युनिस्ट हो कि जस्तो भएको थियो। अहिले चाहिँ अभिमानी हो कि, अब चाहिँ के छ भने उदण्ड हो कि, अर्कै केही हो कि जस्तो भएर सबै साथी कम्युनिस्टलाई छोडेर अब लोकतन्त्र जोगाउन हामीसँग कम्युनिस्टका साथीहरू यो व्यवस्थाको उपलब्धि जोगाउन हामी सबै मिलेर जानलाई तयार भएर आएको अवस्थामा त्यस कारणले त्यतातिर अब मान्छेको मन छैन, त्यतैतिरको पनि यतातिर अलिक बढ्ला कि जस्तो भएको छ। त्यतैतिरको साथीहरू पनि एमालेको साथीहरू पनि त्यहाँभित्र गाह्रो गाह्रो भएर अलिकति उकुस मुकुस भएर यही गठबन्धनतिर आउने हो कि आउने हो कि जसरी हाम्रो मतभारमा अझै 200 भोट प्लस होला कि जस्तो हामीले देखिसक्यौँ, नक्षत्रै देखिसक्यौँ। त्यहाँ त भ्रमै भ्रम भएर भोलि गाह्रो होला कि जस्तो देखिसक्यौँ।
यता बागमती प्रदेशका मुख्यमन्त्री समेत रहेका एकीकृत समाजवादी केन्द्रीय उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि गठबन्धनकै जित सुनिश्चित रहेको बताए। प्रदेश सभाका 109 सांसदहरूमध्ये 59 सांसदहरू गठबन्धनको रहेको भन्दै स्थानीय तहमा भने एमाले र गठबन्धन बराबरी रहेको उनको गणितले भन्छ। करिब करिब 700 मतान्तरले गठबन्धन विजयी हुने मुख्यमन्त्री पाण्डेको प्रक्षेपण छ।
हामी अत्याधिक मतले विजय गराउने ढङ्गको त्यही अनुसारको मतदान पनि भइरहेछ र अब मतदान त करिब करिब सिद्धिन लागिसकेको छ। गठबन्धनको आधारहरू भनेको तपाईँलाई बताउँ, यहाँ प्रदेश सभामा गठबन्धनको सङ्ख्या 109 जना मध्ये 59 जना छ। त्यो 59लाई तपाईँले 48ले भाग गर्दा स्वभावैले उहाँहरूको 43 जना छ एमालेको। त्यसमा अरू दुईटा भोट थपिन पनि सक्छ। 43 भने 45, 45 इन्टु 48 गर्नुहोस्। अध्यक्ष उपाध्यक्षमा उहाँहरूको र हाम्रो बराबर छ। त्यस हुनाले हामीले चाहिँ प्रदेशको जे भोट छ अन्तर, त्यही भोटबाट हामी जित्छौँ। हाम्रो लगभग लगभग 700 मतको अन्तरमा हामी जित्छौँ।
मुख्यमन्त्री पाण्डे नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएका सांसद हुन्। हाल उनी एकीकृत समाजवादीको कलम चिन्हलाई प्रचार प्रसार गरी गठबन्धनमा सहभागी भएका छन्। नैतिकताको प्रश्न गर्दा भावनात्मक हिसाबले पनि सूर्य चिन्हको माया लाग्नुपर्ने हो, तर चुनाव चिन्हभन्दा पार्टीको सिद्धान्त र एजेन्डा नै प्रमुख कुरा रहेको उनको भनाइ छ।
अब हामीलाई त कलम चिन्ह हामी एक वर्ष अगाडिदेखि प्र्याक्टिस गरिसक्यौँ। अघिल्लै वर्ष हामीले कलम चिन्हलाई चुनाव जिताइसक्यौँ। सूर्य चिन्ह लिएर हिँडेको रामबहादुर थापा बादललाई हराइदिइसकेका छौँ। त्यस हुनाले त्यो अप्ठ्यारो एक वर्ष अगाडिकै कुरा भइसक्यो। मुख्य कुरा चाहिँ के हो त भन्दा राजनीति ठुलो कुरा हो, प्रमुख राजनीति कुरा हो। हामीले सूर्य चिन्ह के का लागि बोकेका थियौँ भन्दा यो देशको लोकतन्त्रको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, सर्वहारा श्रमजीवी जनताको हक अधिकारका लागि सूर्य चिन्ह बोकेका थियौँ। अब त्यो सूर्य चिन्हले सर्वहारा श्रमजीवी जनताको विचार बोक्न नसक्ने भइसक्यो। अब लोकतन्त्रको रक्षा गर्न नसक्ने भइसक्यो। सूर्य चिन्ह बोकेकै केपी शर्मा ओली जो 2/3 मेजोरिटीको छेउमा थिए, संसदमा 275 मध्ये 174 सिटको संसद चलिरहेको थियो, उनले सरासर आफ्नो व्यक्तिगत झोँकमा लगेर विघटन गर्ने काम गर्नुभयो, जसको कारणले गर्दा कम्युनिस्ट पार्टीको एक छत्र राज थियो। एउटा प्रदेश सभामा 2 नम्बर प्रदेशमा बाहेक अरू सबै ठाउँमा कम्युनिस्ट पार्टीकै सरकार थियो। त्यो सबै ध्वस्त बनाउने काम उहाँले गर्नुभयो। अब त्यसले गर्दाखेरि हामी अब लोकतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, समावेशी लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षाको लागि हामी काङ्ग्रेस पार्टीसहित माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा सहितको हामी एक ठाउँमा 5 दलीय गठबन्धन बनाउन बाध्य भयौँ। अब गठबन्धनकै तर्फबाट हामी अहिले यो निर्वाचनमा छौँ। भोलिका दिनमा पनि गठबन्धनकै हिसाबले हामी निर्वाचनमा जान्छौँ।
मतदाताहरूको प्रतिक्रिया पश्चात हामी उम्मेद्वारहरूको खोजीमा लाग्यौं। निर्वाचन स्थलको परिसरभित्र उम्मेद्वारहरू आफ्ना पार्टी पंक्तिका पदाधिकारीहरूसँग सरसल्लाहमा व्यस्त थिए। सर्वप्रथम हामीले नेकपा एमालेका उम्मेद्वारसँग कुराकानी गर्ने प्रयत्न गर्यौं। फिक्का हाँसोका साथ नेकपा एमालेबाट उम्मेदवारी दर्ता गराएका गोपाल शाक्यले जित हार जेसुकै भए पनि सहन तयार रहेको बताए।
निर्वाचनमा हार जित त हुन्छ नै होइन, तर हाम्रो पार्टी नेकपा एमाले यो देशमा चाहिँ नि मतलब एउटा प्रमुख पार्टी हो, एउटा पहिलो दल हो अहिले पनि। र एक्लै नै लड्ने गठबन्धन होइन भने त हामी सजिलैसँग कुनै पनि दललाई परास्त गर्थ्यौँ। तर पनि पाँचैजनाको जुन हाम्रो विरुद्धमा जुन चक्रव्यूह रचिएको छ, यो प्रजातन्त्रलाई कमजोर बनाउने, लोकतन्त्रलाई कमजोर बनाउने जुन खेलहरू भइरहेको छ, हुँदाखेरि हामी लोकतन्त्रवादी भन्ने तर लोकतन्त्रलाई कमजोर बनाउने काम गर्नुभएको छ। त्यसकारण मेरो उम्मेदवारी पनि लोकतन्त्रलाई सुदृढ गर्नुको निम्ति र हो निर्वाचन प्रणालीमै पनि हामीले एउटा गरिबको छोरोले पनि जितेर जाने स्थिति चाहिँ जन्मनुपर्छ भन्ने मलाई लाग्छ।
हामीले सुधार गर्नुपर्छ निर्वाचन प्रणालीमा।
सकेसम्म त
सबै दलहरूमा उठि पनि रहेको छ।
नेकपा एमालेकै अर्का उम्मेद्वार निरु कुमारी कुँवरले त झन् 99% अड्कलबाजी गरेकी छिन्। आफ्नो जित सुनिश्चित भएको भन्दै कुँवरले मतदाताहरूमा आफ्ना आफन्त साथीभाइहरू रहेको र पार्टी फरक भए पनि व्यक्तिगत हिसाबले बहुमत प्राप्त गर्ने कुरामा आफू ढुक्क रहेको बताइन्।
100मा 100 त नभनौँ, 99% मत मेरो पक्षमा खसेको छ भन्ने चाहिँ म ढुक्कमा छु। आधार भनेको एक त चाहिँ यहाँ प्रदेश मान्यज्यूहरू, स्थानीय तहका अध्यक्ष उपाध्यक्ष जो जो उहाँहरू आउनु भएको छ, अध्यक्ष उपाध्यक्षज्यूहरू आउनुभएको छ, मतदाताहरू जो मेरा साथीहरू, मेरा नाता इष्टमित्रहरू पनि हुनुहुन्छ होइन, जो जो साथीहरू आउनुहुन्छ पार्टी फरक भए पनि मेरो पक्षमा मत खसेको कुरामा चाहिँ म 99% चाहिँ म ढुक्क छु। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई घेराबन्दीमा पार्ने काम चाहिँ निकै नै अझ अब भइरहेको त यहाँहरूलाई पनि सर्वविदित छ। हुँदा हुँदै पनि मैले जुन अघिको मेरो पोइन्टहरू भने, जो कि मेरो आफन्तहरू होइन, मेरो चाहिँ अब अध्यक्ष उपाध्यक्ष मान्यज्यूहरू जो हामीसँग चाहिँ काम गरेका नजिकका जो मतदाता साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आज यो उमा चाहिँ धेरै भोट क्रस भएको छ भन्ने कुरो चाहिँ म आफूलाई चाहिँ विश्वस्त, म आफू चाहिँ विश्वस्त छु। त्यस कारणले चाहिँ मैले जित्छु भन्ने चाहिँ एउटा चाहिँ आधार यहीँनिर हो भन्ने लाग्छ।
यसपछि हामीले भेट्यौं गठबन्धनबाट खुल्लातर्फ उम्मेदवारी दिएका नेपाली काङ्ग्रेसका कृष्ण प्रसाद पौडेललाई। गठबन्धनकै कारणले आफ्नो जित निश्चित भएको पौडेलले दावी गरे। नेपाल विद्यार्थी संघबाट राजनीतिमा होमिएका पौडेलले आफ्नो राजनीतिक यात्रा समेत यसरी सुनाए।
रमाइलो लागिरहेछ। चुनाव अब हामीले जित्ने चुनाव हो। आधा त अब भोट हो, भोट हाम्रो प्लस छ हैन, भोट प्लस भएपछि जित्ने भन्ने त भइहाल्यो। 36 सालको जनमत सङ्ग्रहमा हैन बहुदलको पक्षमा भोट माग्न हिँड्या हुँ र त्यति बेलै म कस्टडीमा बसेको हुँ। म नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आएको हुँ र पछि नेपाल शिक्षक सङ्घको स्थापना भएपछि म नेपाल शिक्षक सङ्घमा काम गरेँ। म टिचर थिएँ र शिक्षक सङ्घमा म 50 सालमा काठमाडौँको अध्यक्ष भएँ। एवं रीतिले म शिक्षक सङ्घमा काम गर्दै पनि गएँ, ट्रेड युनियनमा पनि काम गर्दै गएँ, पार्टीको इन्टरनल पोलिटिक्समा पनि काम गर्दै गएँ र म जिल्ला कार्य समिति स्याङ्जामा आजभन्दा 20-25 वर्ष पहिला काम गर्थेँ र पछि म चाहिँ शेरबहादुर देउवाज्यू नेपाली कङ्ग्रेसको सभापति भएपछि 13औँ महाधिवेशन पश्चात म पार्टीको केन्द्रीय कार्यालयको मुख्य सचिव भएर पनि काम गरेँ र अहिले पनि म मुख्य सचिवको काम गरिरहेको छु।
यस्तै गठबन्धनबाट महिलातर्फका उम्मेद्वार गोमा तिमल्सिना पनि गठबन्धनकै आधार देखाउँदै आफ्नो जित सुनिश्चित रहेको दावी गर्छिन्। साथसाथै विभिन्न आन्दोलनमा आफूले गरेको त्याग र बलिदानका आधारमा पनि आफूलाई मतदाताहरूले विजयी गराउने उनको भनाइ छ। 2036-37 सालदेखि राजनीतिमा होमिएका तिमल्सिनाले हालसम्म पनि निस्वार्थ भावनाले सिद्धान्तप्रति अडिग रहेको बताएकी छिन्।
छैन, म यति भाग्यमानी छु, आफूले मत नखसालिकन म माननीय हुँदैछु, म पक्का हुन्छु। के आधारले भने एउटा त हाम्रो गठबन्धन, 5 गठबन्धनको दलीय उम्मेदवार हो म। हामी दुईजना उम्मेदवार छौँ, नेपाली कङ्ग्रेसको कृष्ण प्रसाद पौडेल, म गोमा तिमल्सिना, मेरो कलम चिन्ह, कृष्ण प्रसाद पौडेलजीको रुख चिन्ह। अनि त्यसमा पनि म लामो समयदेखि यही औद्योगिक क्षेत्रभित्र एकदम आन्दोलनमा रहेको। हिजो महिलाहरूको अखिल नेपाल महिला सङ्घ निर्माण गर्दाखेरि मेरो आफ्नै उपस्थितिमा त्यहाँ पुनर्गठन भएको थियो। त्यस पछाडि म महिला आन्दोलन, मजदुर आन्दोलन अनि शिक्षकहरूको आन्दोलनमा पनि त्यहाँ शिक्षकहरूको आन्दोलनमा सरिक हुने अनि विद्यार्थीहरूलाई संरक्षण गर्ने यो आदि इत्यादि हिजो अभिभावकको भूमिका मैले निर्वाह गर्दै आएको। म आन्दोलनको हिजो 36-37 सालदेखि म आन्दोलनको एकदम मोहरीमा अगाडि बढिरहेको। अहिलेसम्म कुनै एउटा लाभको पदमा कहिले पनि कहीँ मेरो उपस्थिति नरहेको, म निस्वार्थ रूपले आफ्नो आन्दोलनमा लागिराखेको हुनाले अहिले आफूले नपाउँदाखेरि कति मान्छेका धेरै फेसबुकका वालहरूमा धेरै कुराहरू, धेरै विरोधका भाषाहरू, धेरै अरूलाई छेडखानीका भाषाहरू भए पनि मैले कहिले पनि त्यो गर्न चाहिनँ र गरिनँ। र त्यो हिजो एउटा गुटको कारणले पनि म छायामा परेँ। कहिले पनि गलत कुराको पछि नलाग्ने भएपछि त्यो छायामा पर्छ। जहिले पनि सही र साँचो कुरा बोल्ने हुँदाखेरि त्यो गलत कुराले छोप्दो रहेछ। धेरै नराम्रो कुराले थोरै नराम्रो कुरालाई धेरै राम्रो कुरा भए पनि त्यो छोप्दो हुँदो रहेछ। म छायामा परेँ र अब अहिले चाहिँ मेरो उम्मेदवार जुन नेकपा एकीकृत समाजवादीले मलाई हिजो देखिको जुन स्थितिलाई मूल्याङ्कन गर्दै मेरो आन्दोलन, मेरो घर परिवार, मेरो आफ्नो स्वाभिमानितालाई मूल्याङ्कन गर्दै मलाई आज उम्मेदवार बनायो। त्यो हिसाबले पनि म साझा गठबन्धनको उम्मेदवार हो। त्यो हिसाबले पनि अत्याधिक मतले मेरो विजय हुन्छ, हाम्रो गठबन्धनको विजय हुन्छ भन्ने कुरा म विश्वस्त छु।
हाल एकीकृत समाजवादीको कलम चिन्ह लिएर राष्ट्रिय सभाको निर्वाचनमा होमिएका तिमल्सिना पहिले नेकपा एमालेमा थिइन्। दुई तिहाईका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै तिमल्सिनाले एकीकृत समाजवादीमा शनाखत गरेकी थिइन्। हामीले यिनलाई पनि नैतिकताको प्रश्न गर्यौं। सूर्य चिन्हबाट निर्वाचन लड्नुपर्ने व्यक्ति कलम चिन्हबाट होमिँदा मनमा कतै असहज भएन? हामीले सोध्यौं।
मनमा मलाई असजिलो लागेको छैन। सूर्य चिन्ह लिएर हिजो 48 सालबाट सूर्य चिन्ह पाएको हो। बहुदल आएपछि बहुदल ल्याउनको लागि पनि हामीले ठुलो योगदान, ठुलो कठोर पञ्चायतसँग लड्दै भिड्दै पञ्चायतले लखड्दा अनेक अवरोधलाई परास्त गर्दै हामी अगाडि बढ्यौँ। 48 सालमा सूर्य चिन्ह प्राप्त भयो। त्यो सूर्य चिन्ह प्राप्त हुँदाखेरि सूर्य चिन्हले केही गर्दैन, चिन्हले मात्रै गर्ने हो भने अब सूर्य चिन्ह नलिनेले जितेर आउनुभएको छ होइन। सूर्यलाई अहिले बादलले छोप्यो। कलम म क लेख्दाखेरि मैले कलमले लेखेको, ख लेख्दा नि कलमले लेखेको, कदेखि ज्ञासम्म कलमले, एदेखि जेडसम्म पनि कलमले लेखेको। मेरो बच्चाहरूलाई नि मैले कलम सिकाएको, कलम लेख्न सिकाएको, कलमले लेख्न सिकाएको। हिजो जति बेला हाम्रो कलम कापीको चलन थिएन, त्यो एउटा बाँसको छेस्काले एउटा पिर्कामा माटो हालेर अभिभावकहरूले सिकाउँदा नि त्यो बाँसको छेस्कालाई कलमै बनाएर लेखेको। हिजो बन्दुकको आन्दोलन, हिजो सशस्त्र आन्दोलन गर्दा पनि आज कलमले नै एकै ठाउँमा ल्याउने एउटा सम्झौता गर्ने बिन्दुमा कलमले नै लेखेर सम्झौता गर्यो। त्यसो भएको हुनाले कलमलाई कसैले सानो बनाउन सक्दैन। कलमको महत्त्व यति ठुलो छ। हामी त्यसैले नै विजयको एकदम शिखरमा छौँ। अत्याधिक मतले मेरो विजय हुन्छ।
निर्वाचनमा जित हासिल भए पश्चात तपाईहरूको कार्ययोजना के के छ भनी हामीले गठबन्धन दलका दुवै उम्मेद्वारहरूलाई प्रश्न गर्यौं। जवाबमा उनीहरूले आफ्नो कार्ययोजना यसरी सुनाए।
हामी जुन पदमा विजय हुँदैछौँ त्यसमा एकदम डे टु डे त्यसलाई निर्णायक बढीमा त हामी हुँदैनौँ होइन। नभए पनि हाम्रो जुन हिसाबले हामीले अहिले प्रतिबद्धता गरेका छौँ एउटा गलत कुराको विरुद्धमा, न्याय र समानता स्वतन्त्रताको पक्षमा, अनि म एउटा वर्गबाट गएको, म श्रमजीवी वर्गबाट गएको, मैले हिजो यही औद्योगिक क्षेत्रमा काम गरेर यही औद्योगिक क्षेत्रको एउटा मजदुर, हिजो हेटौँडा कपडा उद्योगको मजदुरको ऊबाट उठेर गएको हुनाले मैले एउटा शोषित पीडितको पक्षमा पनि आवाज उठाउने मेरो सोच छ। र जुन अब अहिले भएको विसङ्गति छ नि, त्यो विसङ्गतिको विरुद्धमा पनि मेरो आवाज उठ्छ। त्योभन्दा पछि त्यति बेला के के आइपर्छ, त्यति बेलाको परिस्थितिमा परिस्थिति अनुसार म अगाडि बढ्छु।
अब मैले जितेपछि मेरो सबभन्दा प्रमुख एजेन्डा भनेको नेपाली नागरिकहरूले ठुलो त्याग तपस्या र बलिदानबाट प्राप्त यो संविधान जुन केपी ओलीले छिया छिया ध्वस्त पार्न खोज्नु भएको थियो, त्यो संविधानको सही कार्यान्वयन र संरक्षण गर्ने मेरो नम्बर 1 प्रायोरिटी हो। नम्बर 2, यो सङ्घीयता, प्रदेश र स्थानीय तहलाई इम्पावर गर्ने र तिनीहरूलाई इम्पावर गर्नको लागि आवश्यक पर्ने ऐन कानुन बनाउने र यो जनशक्ति उचित सही जनशक्ति त्यहाँ आपूर्ति गर्ने र त्यहाँ रिसोर्सेस पनि उपलब्ध गराएर स्थानीय तह र प्रदेशलाई हाइली इम्पावर गरेर आम नेपाली नागरिकहरूको जीवनस्तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि उकास्ने काममा मेरो क्षमता योग्यताले भ्याएसम्म मेरो प्रायोरिटी त्यही।
दुई तिहाईको नेकपा सरकार ढलेपछि हालसम्म राष्ट्रिय सभाका दुईवटा निर्वाचन सम्पन्न भए। दुवै निर्वाचनमा पाँच दलीय गठबन्धन र नेकपा एमाले बीच राम्रो प्रतिस्पर्धा भयो। तर यो गठबन्धन कतिन्जेल टिक्छ भन्ने सबैको मनमा कौतूहलता छ। सोही कौतूहलताका आधारमा हामीले नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे र नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्र बानियालाई प्रश्न गर्यौं।
मलाई लाग्छ अब आउने दुईटा चुनाव, कम्तीमा दुईटा चुनावसम्म गठबन्धन टिक्छ।
यो नदी बग्या जस्तो यो गठबन्धन भनेको अब यो गठबन्धन टुट्दैन, छुट्दैन। एक्लै आँट त छ, तर काङ्ग्रेस एक्लै चाहिँ हिजो पनि कम्युनिस्टलाई सँगै लिएर गणतन्त्रको उपलब्धि गराएको हो। त्यसकारणले सच्चा कम्युनिस्ट, सच्चा लोकतन्त्रवादी र सच्चा अहिलेको चाहिँ यो गणतन्त्रलाई स्थायित्व दिने पक्षधरहरूको एकता छ। त्यसकारण त्यो एकतालाई अक्षुण्ण राखेर अगाडि बढ्ने हाम्रो तयारी छ। एक्लै लड्ने भने एक्लै दौडेर चाहिँ फर्स्ट हुन त सकिएला, तर सँगै लोकतन्त्रलाई जोगाउँदै लोकतन्त्रलाई चाहिँ के अरे कमजोर बनाउने तत्त्वसँग लड्नको लागि गठबन्धन अनिवार्य छ, आवश्यक छ। र जनताको चाहिँ के छ भने यो अहिलेको उपलब्धिको रक्षाको लागि पनि हाम्रो गठबन्धन निरन्तर यो गण्डकी नदी बग्या जस्तो, नारायणी बग्या जस्तो, कर्णाली बग्या जस्तो निरन्तर बग्छ।
बागमती प्रदेशमा रिक्त रहेको दुई सदस्य पदमा 6 जनाको उम्मेदवारी रहेको थियो। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका कृष्णप्रसाद पौडेल र नेकपा एकीकृत समाजवादीकी गोमा तिमल्सिना चुनावी प्रतिस्पर्धामा थिए भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट गोपाल शाक्य र निरकुमारी कुँवर दर्लामीको उम्मेदवारी रहेको थियो। निर्वाचनमा बागमती प्रदेश सभा सदस्य 109 जना र प्रदेश अन्तर्गतका गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 238 गरी 347 जनाले मतदान गरेका थिए। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।